श्री कृष्ण परमात्मने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशालीका धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजको यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात दर्शन दिनुभएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविबारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ, हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानवसहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गजी भाइबाट श्री गणेश गर्नुभयो।
बन्काईले 8 लाख अगाडिको गुमटको सेवा सबै म एक्लै गर्छु भनिदिनु भयो। यस्ता यस्ता सुन्दर साथ हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। नौतन धामको धेरै आशीर्वाद बर्सिरहनेछ भन्दै सबैलाई म आग्रह गर्छु, कसैले पनि खालि मलाई पहिले नि पित्तलको बेला एक दुईजनाले यहाँ के भन्नुभयो, महाराजजी यो पित्तल त हामी दुईजना मिलेर लगाइदिन्छौँ भन्नुभयो। बुझ्नुभयो क्या त? दुईजना, मैले भने हुँदैन, त्यसरी हुँदैन, सुन्दर साथको एक एक पसिनाको एक एक थोपा यहाँ लाग्नुपर्छ भन्दाखेरि सुन्दर साथले ताली लगाएको थियो क्या माथि मन्दिरमा। हामी सबै सुन्दर साथको पैसा त्यहाँ लाग्नुपर्छ। त्यसो भयो भने त हाम्रो यो धामको महत्त्व रहन्छ, धामप्रति प्रेम रहन्छ, हाम्रो मोह रहन्छ। ओहो हाम्रो धाम, हामीले पनि केही सेवा चढाएको छ भन्ने सद्भाव हाम्रो अन्तर्भित्रबाट जागेर आउँछ। हाम्रा नेपाल अधिराज्यमा 125 मन्दिर, 165 मन्दिरहरू छन्। ती सबै मन्दिरको केन्द्रबिन्दु नौतन धाम हो। यसमा किन केन्द्रबिन्दु भन्यो भने तिनै पुरीले यसलाई के गरेको छ, स्वीकृति दिएको छ। अरू मन्दिरमा एक पीठका आचार्य पनि पुग्नु भएको छैन कति मन्दिरमा त, यहाँ त तिनै पुरीका आचार्यहरू साथै तिनै पुरीको जलले अभिषिञ्चित गरेको छ यहाँ शिलान्यासमा। अनि द्वारिकाबाट पनि, हरिद्वारबाट पनि त्यहाँबाट माटो ल्याएको छ, नौतनपुरीबाट, पद्मावतीपुरी धामबाट, अनि महामङ्गलपुरी धामबाट, त्यहाँबाट जल र त्यहाँको मिट्टी ल्याएर यो अभिसिञ्चित गरेर यसलाई पुरी धामको नामले हामी जान्दछौँ। साह्रै राम्रो छ सुन्दर साथी। हजुरहरूले सक्नुभयो अगाडि त्यहाँ काउन्टर 1 किलो पित्तल भए पनि दिनुभयो भने हजुरहरूको शिर उच्चा हुन्छ, नौतन धामको कार्य हुन्छ। हामी सबैको यो कार्य हामी सबैले गर्नुपर्दछ। त्यस कारणले सुन्दर मैले पहिले भनिहालेँ, यहाँ आज सीता दिदीको अभाव पर्यो। सीता दिदीले नि भन्नुभयो, महाराजजी तपाईँले बहुत राम्रो गरिदिनु भयो, त्यो सेठले गरिदिने चाहे भए दुईवटा तिनवटा सेठले गरिदिन्थे, तर हजुरहरू हामी त चिल्लै हेरेको हेरिरहने होइन, हाम्रो पनि पसिनाको कमाइ लागोस् भनेर यहाँ सबै सुन्दर साथलाई आग्रह गरिन्छ। कतिलाई थाहा थिएन होला कुरा, कतिलाई यो विषयमा जानकारी थिएन। हजुरहरू सबै यो विषयबाट अवगत भएर जानु। आफ्नो छर छिमेकी, मलाई बडा आश्चर्य, झाँखा कि के भन्ने यहाँ एउटा गाउँ छ के, झाँखा के भन्छन् यहाँ, त्यहाँका बताउँछ। हवस् त सबै सुन्दर साथलाई अब यहाँ केही क्षण बसेर हामी औपचारिक कार्यक्रमलाई पुरा गरेर हामी के गर्दछौँ, भोजन प्रसादमा जान्छौँ। फेरि भोजन प्रसादबाट जाने होइन गएर, मैले अघि भनेको थिएँ, यहाँ आएर पहिलेको सालको पूर्णाहुति गर्नु छ। हामीले पूर्णाहुति गरेर मात्रै हामी यहाँबाट बिदा हुनेछौँ। प्रणाम।
प्रणाम। परमादरणीय सन्त श्री 108 अमृतराज महाराजजीको सदिच्छा। लगभग हाम्रो अब 10 मिनटमा यो औपचारिक कार्यक्रम सकिनेछ। शुभभाव मन्तव्य कार्यक्रम अगाडि बढाउन चाहन्छु। शुभभाव मन्तव्य राखिदिनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष नवराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच श्रीकृष्ण प्रणामी
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज श्री तारतम अवतम चतुर्थ शताब्दी महोत्सव 2078 को अवसर पारेर श्री नौतन धाम व्यवस्थापन सञ्चालक समितिले आयोजना गरेको नौतन धाम वार्षिक महोत्सव अन्तर्गत श्री 108 तारतम सागर पाठ पारण उद्घाटन समारोहका अध्यक्ष तथा नौतन धाम सञ्चालक समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्याम केसीज्यू, यस नौतन धामका संरक्षक गादीपति श्री 108 अमिताभ महाराजज्यू, श्री कृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकारज्यूहरू, श्री कृष्ण प्रणामी सेवा समितिका नेपालका सम्पूर्ण केन्द्र, जिल्ला र मन्दिर समितिका पदाधिकारीगण, श्री कृष्ण प्रणामी युवा परिषद नेपालका पूर्व पदाधिकारी, सल्लाहकारज्यूहरू र सम्पूर्ण केन्द्रदेखि जिल्ला बाइजराज महिला समितिका केन्द्र, जिल्ला र इकाइ समितिका सम्पूर्ण पदाधिकारीगण, यस 108 तारतम सागर पाठ पारणमा आफ्नो पाठ पारणमा संलग्न हुने सम्पूर्ण ब्रह्ममुनिहरू, उपस्थित सम्पूर्ण सुन्दर साथीहरू र उपस्थित सम्पूर्ण भक्तजन महानुभावहरूमा म श्री कृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरू सबैको चरण कमलमा हार्दिक प्रणामको अभिवादन गर्दछु। प्रणाम। आज विशेष परिस्थितिमा हामी श्री नौतन धामको वार्षिक उत्सव कार्यक्रम आयोजना गरेका छौँ। गत वर्ष हामीले यो विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारणले गर्दा यस किसिमको कार्यक्रमै सञ्चालन गर्न नपाई गत वर्षको वार्षिक उत्सव हामीले सम्पन्न गर्न सकेनौँ र यो वर्ष हामीले अत्यन्तै उत्साहका साथ 7 दिवसीय सप्त दिवसीय वार्षिक कार्यक्रम सञ्चालन गर्ने योजना थियो र हिजो मात्रै श्री कृष्ण प्रणामी युवा परिषद नेपालले होली महोत्सव उपत्यका व्यापी अत्यन्तै भव्य रूपमा सञ्चालन गर्ने योजना थियो। तर भारतमा फैलिएको कोरोनाको कारणले गर्दा यही चैतको 11 गतेबाटै सरकारले विशेष गरी प्रशासन कार्यालयहरूबाट भिड यो जमघटको लागि प्रतिबन्ध लगाएको हुनाले हामीले एउटा श्रीराजजीको प्रार्थना गरौँ, अब यो कोभिडले अर्को वार्षिक साधारण सभा सम्पन्न गर्ने समयसम्म पूर्ण रूपमा यो अन्त्य होस् र हाम्रा धार्मिक कार्यक्रमहरू, सामाजिक कार्यक्रम अत्यन्त भव्य र सभ्य रूपले सम्पन्न गर्ने हामीलाई प्रेरणा प्राप्त होस्। श्री राजीलाई आजको यस अवसरमा म उहाँ साष्टाङ्ग प्रणाम गरेर यो खालको अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हामी युवाहरूको तर्फबाट, सम्पूर्ण सुन्दर साथीहरूको तर्फबाट, भक्तजनहरूको तर्फबाट र आज यो देशमा र संसारभरि जुन खालको एउटा चाहिँ विषम परिस्थितिको सिर्जना भएको छ, यो मूल कारण हाम्रो जुन एउटा संस्कृति, सभ्यता, मानव धर्म, आचरण र विभिन्न खालका जुन मानवले गर्नुपर्ने कर्तव्यहरूबाट वञ्चित भएको हुनाले यस्ता खालका विषम परिस्थितिहरू सिर्जना भएको छ र यसको लागि हाम्रा यस्ता धार्मिक अनुष्ठानहरू, यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउनु जरुरी छ। र अहिले समाजमा विशेष गरी आध्यात्मिक क्षेत्र, आध्यात्मिक एउटा जागरणको अत्यन्त कमी हुँदै गइरहेको छ। हामी पूर्वीय सभ्यता र संस्कृतिमा अन्वयहरू आज हामीले एउटा जुन खालको संस्कृति सभ्यताको उचाइ हासिल गर्नुपर्ने थियो, त्यो खालको उचाइ हासिल गर्ने क्रममा हाम्रो कमी कमजोरी भइरहेको छ। विशेष गरी नयाँ पुस्ताहरू, बालबालिका र युवाहरूलाई कसरी आध्यात्मिक ज्ञानको चेतना र हाम्रो चाहिँ दर्शनको बारेमा उहाँहरूलाई कसरी सूचित गर्ने र हाम्रो यो धर्म दर्शन र हाम्रो तारतम्य भएका सिद्धान्तहरू, दर्शन, दार्शनिक पक्षहरू हाम्रो जीवन र जगतको लागि उत्तिकै महत्त्वपूर्ण छ। यो कुनै परमधाम प्राप्तिको लागि मात्रै होइन, यसै जगतलाई परमधाम कायम गर्नको लागि, परमधाम बनाउनको लागि सुन्दर, शान्त, समृद्ध र एउटा राष्ट्रले लिएको समृद्ध नेपाल, सुखी नेपाली कायम गर्नको लागि पनि यो आध्यात्मिक जागरण र चेतनाको जरुरी छ। र यसका लागि हाम्रा श्रीकृष्ण प्रणामी मन्दिरहरू, सत्सङ्ग समितिहरू, देशैभरि भएका समितिहरू कम्तीमा वार्षिक उत्सवको अवसरमा यस्ता धार्मिक कार्यक्रमहरू भइराखेका छन् र केन्द्रीय स्तरमा, क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा र स्थानीय स्तरमा पनि श्री 108 पार पारणहरू भइराखेका छन्, जसको उद्देश्य धार्मिक जागरण, चेतना र मान्छेलाई एउटा जागरणमा एउटा चाहिँ धर्म प्रचार र अध्यात्म प्रचारको कामहरू भइराखेको छ। यी कामहरूलाई हामीले निरन्तरता दिनुपर्दछ। र आज राष्ट्रलाई हिन्दू राज्यको परिकल्पना गरिराख्दा त्यहाँका हिन्दू चाहिँ राज्य निर्माण गर्नको लागि अगुवाई लिइरहेका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूबाट पनि हाम्रो समाजबाट धेरै अपेक्षा गरेको छ। त्यो अपेक्षा पुरा गर्नको लागि पनि हाम्रा व्यवस्थित, साङ्गठनिक र योजनाबद्ध हाम्रा धार्मिक कार्यक्रमहरूले सहयोग पुगिराखेको छ र उनीहरूले भन्ने गरेका छन्, यस नेपालमा धर्म संस्कृतिको संरक्षण र भोलिको हिन्दू राज्यको कल्पनाको लागि यदि कसैले त्यसको अगुवाई गर्न सक्छ, भनेदेखि त्यो श्रीकृष्ण प्रणामी समाजले मात्र गर्न सक्छ भनेर हामीलाई हेरिराखेका छन्। यो सन्दर्भमा हामी सबैले हाम्रा योजना, कार्यक्रम र हाम्रा यस्ता कार्यहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ र धार्मिक कार्यहरूको साथमा हामी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले धार्मिक जागरणका कामको लागि एउटा पृष्ठभूमि तयार गर्ने, सेवाको माध्यमबाट समाजमा आफ्नो परिचय दिने, आफ्नो धर्म संस्कृति हाम्रो सिद्धान्तका कुराहरूलाई सेवा र हाम्रो आचरण र व्यवहारबाट, हाम्रा उन्नति र प्रगतिबाट समाजलाई हामीले आफ्ना परिचयहरू दिइराखेका छौँ। ती कुराहरूमा हाम्रा युवाहरूलाई विशेष गरी आध्यात्मिक जागरणका मात्र होइन, आफ्ना व्यक्तित्व र क्षमता विकासका कार्यहरू हामी अगाडि लगिराखेका छौँ र हामीले सोचिराखेका छौँ युवा वर्गलाई मात्रै आध्यात्मिक जागरण, अरू क्षमता विकास र नेतृत्व विकासका तालिमहरू, सिप विकासका तालिम दिएर मात्र पुग्दैन। अब हामी बालबालिकामा पनि प्रवेश गर्नुपर्छ। हाम्रा हरेक मन्दिरहरू अब गुरुकुल सञ्चालन हुनुपर्दछ। अब हाम्रो 5-6 क्लासमा पढ्ने बालबालिकालाई हरेक शनिबार र बिदाको दिन मन्दिर आउनै पर्ने हामी अभिभावकको दायित्व छ। त्यो काममा हामी चुकेका छौँ। यदि त्यसो नगर्ने भने भोलि हामीले युवा परिषद गठन गर्न सक्दैनौँ र भोलि मन्दिर संरक्षण कसले गर्ने, धर्म संरक्षण कसले गर्ने र नेपालको समाजले, नेपाली समाजले अपेक्षा गरेको एउटा समृद्ध, एउटा सुयोग्य आध्यात्मिक पूर्व संस्कृतियुक्त अत्यन्त समृद्ध नेपाल निर्माण गर्ने कार्यमा हाम्रो अत्यन्त भूमिका निर्वाह गर्नुपर्दछ। त्यसको लागि म आदरणीय सम्पूर्ण अभिभावकहरूमा देखिराखेको छु, दाजुभाइहरू, दिदीबहिनीहरू, हामीले बालबालिकालाई फोकस गरेर अब मन्दिर समितिहरूमा र यस्तो खालको केन्द्रीय धाममा त अब अनेक खालका चाहिँ अन्य कार्यक्रमहरू पनि हामीले व्यक्तित्व विकासका, क्षमता विकासका, सामाजिक विकासका कार्यक्रम ल्याउनु पर्दछ र हामीले विभिन्न ठाउँमा ध्यानको लागि जान्छौँ। त्यो ध्यानको लागि जानको लागि अब हामीले यही नै ध्यान केन्द्रहरूको हामीले स्थापना गर्नुपर्दछ। हामीले अब आफ्नो समय उपयोग, युवाहरूको समय उपयोग सबै बेलामा उपयुक्त नहुन सक्छ। उनीहरूको आफ्नो जागिर, पेसा, अध्ययनलाई मिलाएर अब नौतन धाममा फलानु दिनदेखि फलानु दिनसम्म आयोजना हुने आध्यात्मिक शिविरमा अथवा त्यहाँको एउटा चाहिँ मेडिटेसन क्लासमा, ध्यान शिविरमा मैले नाम लेखाउनु पर्दछ। र हाम्रो समाज मात्रै होइन, अन्य समाजका व्यक्तिले पनि आध्यात्मिक र यो योग ध्यानका त्यो चाहिँ यो खालका चाहिँ यहाँबाट केही प्राप्ति गर्नुपर्छ, त्यो केन्द्र बन्नुपर्दछ। सके हरेक मन्दिरमा त्यो हामीले व्यवस्थापन गर्नुपर्दछ। नहुँदा पनि केन्द्रीय धाममा यहाँ त्यो खालको निरन्तर धार्मिक प्रचार प्रसारका कार्यक्रमहरू हाम्रा मिडियाहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउन सकियो भने वास्तवमा हामीले अन्य समाजले अपेक्षा गरे जस्तै धार्मिक सामाजिक क्षेत्रको अगुवाई गर्न सक्छौँ र भोलि राष्ट्रलाई पनि आध्यात्मिक र एउटा सांस्कृतिक र सुयोग्य राष्ट्र निर्माण गर्नलाई र कर्मठ योद्धा युवाहरू निर्माण गर्नलाई पनि हाम्रो त्यो भूमिका निर्वाह हुन सक्छ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै युवा परिषदले पनि यस्ता गतिविधिहरू गरिराखेको छ, विभिन्न सेवाका कार्यहरू गरिराखेको छ। मन्दिर समितिहरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर राज्यसँग पनि सहकार्य गरेर यस्ता खालका पुनित कार्यहरूमा आफ्नो भूमिका निर्वाह गर्दै रहेको छ। तैपनि युवाहरूको पेसा, अध्ययन र अनेक खालका चाहिँ बेरोजगारीका समस्याले गर्दा जुन रूपमा हाम्रा सेवाहरू अगाडि बढाउनु पर्थ्यो त्यो कामहरू हुन सकेको छैन। अब हामी अधिवेशनको वर्षमा पनि प्रवेश गरेका छौँ। अहिले स्थानीयदेखि केन्द्रसम्म युवा परिषद, भाइराज महिला समिति र सेवा समिति तिनवटा समितिको अहिले वार्षिक महाधिवेशनको वर्ष पनि हो। यो वर्षमा हामीले प्रासदेखि जिल्लादेखि केन्द्रसम्म इकाइ समिति सम्पूर्ण ठाउँमा हामीले सुयोग्य एउटा चाहिँ नेतृत्वहरू निर्माण गर्न सक्यौँ, सङ्गठन निर्माण गर्न सक्यौँ र त्यसलाई सुयोग्य ढङ्गले साङ्गठनिक र हाम्रा उद्देश्यका तालिम कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्न सक्यौँ भने हिजोका दिनमा भन्दा अझ हामी प्रभावकारी ढङ्गले धार्मिक र सामाजिक कार्यहरू गर्न सक्छौँ। यिनै कुराहरूको शुभेच्छा राख्दै पुनः नौतन धाम व्यवस्थापन समितिले जुन कार्यहरू अगाडि बढाइरहेको छ, जुन यहाँका विराट कार्यक्रम लगायतका यो धामलाई साँच्चीकै परमधामको रूपमा स्थापित गर्नको लागि यहाँका धेरै पूर्वाधारहरू निर्माण गर्नु छ। त्यसको लागि हामी व्यक्तिगत, संस्थागत र सरकारी स्तरबाट पनि धेरै सेवाहरू संयोजन गर्नुपर्ने छ। ती कामहरू विगतमा अत्यन्तै राम्रो ढङ्गले भएका छन्। आगामी दिनमा पनि हाम्रा तिनवटा समितिहरू, मूल केन्द्रीय स्तरका समितिहरूले नै नौतन धामको विकास र उन्नतिलाई आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै पुनः भर्खरै नवनिर्वाचित यस सञ्चालन समितिका विष्णु चौलागाईको नेतृत्व नयाँ टिम आएको छ, ऊर्जासहित आएको छ। उहाँको टिमलाई उहाँको कार्यकालको सफलताको शुभकामनासहित व्यक्त गर्दै मेरो आफ्नो भावनालाई यहीँ विराम दिने अनुमति चाहन्छु। प्रणाम।
अत्यन्तै सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ र बाटो बिराएर हिँडेका जति पनि युवा साथीहरूलाई गोलबन्द बनाएर धार्मिक जागरणमा हिँड्ने एउटा अभिभारा हामीले बोकेका छौँ। त्यस अभिभारा पुरा गर्नको लागि धर्म संस्कृति भन्ने भनाइहरू राखेर गइसक्नु भएको छ। केन्द्रीय अध्यक्षज्यूप्रति आभार प्रकट गर्न चाहन्छु र कार्यक्रमलाई फेरि सम्मानतिर लान चाहन्छु। सम्मानित व्यक्तित्व हुनुहुन्छ पण्डित श्री केशवदास पाण्डेज्यू। उहाँलाई महाराजी अगाडि महाराजी समीप आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले 51,000 सेवा दिनुभएको छ यस मन्दिरमा, पण्डित केशवदास पाण्डेज्यू। र त्यसै गरी चित गर्नुहुने श्री दिनेश नेउपाने र शारदा नेउपानेबाट पित्तल सेवाको लागि रु 25,000 सेवा प्रदान गर्नुभएको छ। उहाँ यहाँ त हुनुहुन्न, तैपनि उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको पिताजी हुनुहुन्छ, यतिखेर सम्मान ग्रहण गर्नका लागि महाराजजीको समीप आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्तित्व हुनुहुन्छ बुवा श्री टहलदास नेउपानेज्यू। टहलदास नेउपानेज्यू, टहलदास नेउपानेज्यूलाई अगाडि मञ्चमा आएर ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। आदरणीय पण्डित केशव पाण्डेज्यू हाम्रो अभिभावक हुनुहुन्छ। यस नौतन धाममा विगतदेखि वर्तमानसम्म उहाँको सेवाको अतुलनीय योगदान छ। र कार्यक्रम अगाडि बढाउन चाहन्छु फेरि शुभभाव मन्तव्यतिर। दिदी भिनाजु दिनु सुवेदीज्यू अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुभभाव मन्तव्यको लागि श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति केन्द्रीय उपाध्यक्ष मीरा सुन्दरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शुभभाव मन्तव्यको लागि पण्डित भरत सुवेदीज्यू सम्मानको लागि पण्डित भरत सुवेदीज्यू, दिदी भिनाजु पण्डित भरत सुवेदीज्यू महाराजीबाट शुभभाव मन्तव्यको लागि उपाध्यक्षज्यू। कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको।
साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्री राज श्यामाजीको वाङ्मय प्रतिमूर्ति स्वरूप आज यस सभा हलमा 108 तारतम स्वरूपमा सर्वप्रथम प्रणाम गर्दै सम्पूर्ण ब्रह्ममुनि लगायत सम्पूर्ण सुन्दर साथको चरण कमलमा प्रणाम गर्दै श्री तारतम का बल कोई न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप के चित्त की बातें, तारतम्य कई रूप, तारतम्य कई रूप। साक्षात् श्री राजजीको तारतम स्वरूपको वर्णन कसैले गर्न सक्दैन र त्यो मूल स्वरूपको जुन वाणीमा जुन अवतरण भएको छ श्री राजजीको वाङ्मय प्रतिमूर्ति स्वरूप, त्यसको यस कार्यक्रममा आज सर्वप्रथम त यस कार्यक्रम आयोजक समितिलाई मुरी मुरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो अवस्थामा पनि उहाँहरूले एउटा हिम्मत जोडेर एक दिन मात्रै भए पनि यो कार्यक्रम गर्न जमर्को गर्नुभयो, हिम्मत गर्नुभयो। त्यसको लागि त सर्वप्रथम यो आयोजक परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस नौतन धामका गादीपति श्री अमृतराज महाराजज्यू, श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्ष श्री श्याम केसी दाजु, सेवा समितिका अग्रज बुवाहरू यहाँ उपस्थित हुनुहुन्छ। मैले धेरै बुवाहरूलाई देखिराखेको छु। सल्लाहकार बुवाहरू, पूर्व सल्लाहकार बुवाहरू, अध्यक्षज्यूहरू र सम्पूर्ण धर्मको लागि अगाडि प्रचार प्रसारमा लाग्नुहुने हाम्रो पण्डितवर्गज्यूहरू, प्रचारकज्यूहरू, माताहरू, युवा परिषदका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, बाइजुराजका मेरा दिदीबहिनीहरू थोरै भए पनि उपस्थित हुनुभएको छ। सम्पूर्णलाई प्रणाम गर्दै यस कार्यक्रम छ आज जानुपर्छ भनेर नौतन धाममा हृदयदेखि नै एक वर्षदेखि, एक वर्ष अगाडिको कार्यक्रम स्थगन भएपछि फेरि पुनः कार्यक्रम हुनेछ भनेपछि सबैलाई उत्साह जागेको थियो। त्यो उत्साहमा फेरि आएर एउटा कोरोनाको फेरि लहर थपियो र फेरि हामी अलिकति ब्याक भइसकेका थियौँ। तर पनि आज एक दिन भए पनि हुन्छ भनेर हामी यहाँसम्म जति पनि आइपुग्नु भएको श्री राजजीका अङ्गनाहरूमा प्रणाम गर्दै मैले शुभकामना त दिने मेरो त्यति ठुलो हैसियत त छैन, किनभने एउटा श्यामाजिनी अङ्ग हो सुन्दर साथ भनिसकेपछि परमधामका सम्पूर्ण हामी श्यामाजिनी अङ्गका सुन्दर साथका साथ भइसकेपछि कसैले कसैलाई नै ठुलो सानो भन्ने भावना नराखिकन एक अर्कामा प्रेम भावनै जगाउनु सबभन्दा ठुलो कुरो हुन्छ र यो राज्यको काममा कतै पनि बाधा नहोस् र जति पनि सुन्दर साथलाई अब आउने यो कोरोनाको कहरले जुन हल्ला भइरहेको छ, अब नेपालमा यस्ता ठुलो दुर्घटना नहोस् र कुनै सुन्दर साथलाई यस्ता विपत्तिहरू नआउन् भन्न चाहन्छु। र आउने दिनमा नौतन धाममा यस्ता ठुल्ठुला कार्यहरूमा बाधा अडचन नआओस्। श्री राज्यको कृपा सधैँ हामी सम्पूर्ण सुन्दर साथमा बर्सिराखोस्। सम्पूर्ण मानव जगतलाई प्रेम भावले सम्पूर्ण मानवको कल्याण हुनको लागि परमात्माको कृपा बर्सिराखोस्। र हुनसक्छ यो अहिलेको समय भनेको हामीले शरीर जोगाउने समय आएको रहेछ। विगत एक वर्षदेखि हामी आफ्नो शरीरलाई जोगाउँदै बसेका छौँ भने परमात्मा श्री राजजीलाई ध्यान गर्ने हृदयबाट नै परमात्मालाई घर घरमा बसेर र साक्षात् अहिले एक वर्षको समयमा धेरै सुन्दर साथ जाग्नु भएको जस्तो मेरो भावनामा, मेरो अनुभवमा लाग्दछ। किन भन्दा विगत वर्षमा हामी वार्षिक भनेर मन्दिर कुद्थ्यौँ, वितक भनेर मन्दिर कुद्थ्यौँ, तर एक महिनामा 2 दिन 3 दिन मन्दिर जान्थ्यौँ भने कुनै मन्दिरमा एकचोटि पुग्नको लागि प्रत्येक मन्दिर मन्दिर पुग्दा हामीले राम्रोसँग कथा वितक चर्चा सुन्न पाउँदैनथ्यौँ। तर यसपालि हामीलाई कोरोनाले घर घरमा बसेर तारतम बाणीको अध्ययन गर्न पाउने, सुन्न पाउने, बाणीलाई ओछ्यानमा बसेर परमात्माको श्री राज्यको चरण 24 घन्टा हामी भान्सामा बसौँ, कुनै काम गर्दै गरौँ, जेसुकै गरौँ, तर तारतम बाणी हामीले सुनिराख्न, सुन्न, अध्ययन गर्न र बाणी चर्चा ज्ञान लिन पायौँ। त्यो पनि एउटा उपलब्धि नै हो। यो परमात्माले हामीलाई यो खालको कृपा गर्नुभयो भन्ने खालको यदि हामीले त्यो लियौँ भनेदेखि यो पनि राम्रो पक्षमै जान्छ, पोजिटिभ पक्षमै जान्छ भन्ने मेरो भावना, मेरो अनुभव जस्तो लाग्यो भने अलिकति जोड्न चाहन्छु। बाइजुराज भनेको कुनै ठुलो अलग्गै संस्था होइन, यो एउटा सुन्दर साथ समाज भित्रको नै समाज हो। र यो समाजले के गर्न चाहन्छ भन्दा कुनै पनि परिवारमा एउटा महिला सक्षम भयो भने परिवार सक्षम हुन्छ र त्यो परिवारलाई सजिलोसँग अगाडि लान सकिन्छ, बालबच्चा परिवार सबैलाई भन्ने यो समाजको भनाइ छ। त्यसमा पनि प्रणामी समाजमा, शाकाहारी समाजमा महिला एउटा सक्षम हुन सक्छिन् भने उसका बालबच्चाहरू अवश्य पनि सत्कार्यमा, समाजसेवामा लाग्छन् भन्ने भावनाका साथ हाम्रा नानी बाबुलाई हामीले र महिला दिदीबहिनीहरूलाई जुन आजभोलि त मानसिक तनाव धेरै बढेको छ, महिला हिंसा धेरै बढेको छ, त्यसको लागि रोकथाम गर्नको लागि पनि हामी बाइजुराज महिला समिति महिलामा लागेर अलिकति धर्ममा लाग्यौँ भनेदेखि मानसिक तनाव पनि कम हुन जान्छ। मेरो अनुभव, मैले मेरो अनुभव बाँड्दैछु, हजुरहरूलाई पनि यस्तै हुनसक्छ। त्यसले गर्दाखेरि हामी महिला भनेर छुट्टै होइनौँ र हाम्रो बालबच्चालाई यदि सक्षम बनाएर राम्रो बनाउन सक्यौँ भने पनि घरको जग बलियो हुन्छ, त्यो बच्चा भोलि गएर भविष्यमा कहीँ गएर पनि खुट्टा लरबराउन सक्दैन भन्ने भावनाका साथ र सम्पूर्ण दिदीबहिनीहरूले अघि नै सेवा समिति उपाध्यक्षले भनिसक्नुभयो, युवा परिषदका अध्यक्षज्यूले, हामीले एउटा बाल बच्चालाई चाहिँ अब हामी जति जाग्यौँ जाग्यौँ, अब नानी बाबुहरूलाई जगाउने समय आएको छ। किनभने समाज अहिले यस्तो विकृतिमा लागिसकेको छ, अहिले प्रविधिक विकासले गर्दाखेरि राम्रोभन्दा नराम्रो पक्षमा बढी गइरहेको छ। त्यसलाई राम्रो बनाउनको लागि चाहिँ हामीले नानी बाबुलाई मन्दिरमा ल्याउने, सत्सङ्ग गराउने बनाउनु पर्छ। तर अहिलेको माहौल अलिकति बिग्रेको हिसाबले समय मिलाएर कति बेला हुन्छ, अब हामी नजिक नजिक बसेर या अनलाइनबाट मात्रै हुन्छ कि बालबच्चाको कार्यक्रमहरू सञ्चालन गरौँ र आफ्नो समाजलाई राम्रो बनाऊँ भन्ने भावनाका साथ मैले यो कार्य सफल होस्, आउने वर्षमा छिटोभन्दा छिटो यो कोरोना भागोस् र हामीले सब भव्य र सभ्य तरिकाले यो नौतन धामको प्राङ्गणमा ठुलो कार्यक्रम गर्न सकौँ भन्ने कामना श्रीराजीसँग प्रार्थना गर्दै यहाँबाट मेरो भावनाहरू यहीँ विश्राम गर्दछु। प्रणाम।
कार्यक्रमको सफलताको फेरि पनि कार्यक्रमलाई शुभभाव मन्तव्य कार्यक्रम अगाडि बढाउन चाहन्छु। शुभभाव मन्तव्य राखिदिनु हुन पूर्व अध्यक्ष श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्ष हरिकृष्ण फुयालज्यूलाई शुभभाव मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै कम समय छ हामीसँग, सबै सुन्दर साथीहरूले अलिकति समयलाई ध्यान दिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष हरिकेश फुयालज्यू।
यस सभाका सभा अध्यक्षज्यू, नौतन धाम गादीपति सन्त श्री 108 अमृतराज महाराजज्यू र सेवा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारी, बाइजुराज समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र युवा परिषदका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित भक्तजन वृन्द, पण्डित विद्वान वर्गहरू, सम्पूर्ण भाइ बहिनी, दिदी, आमा, बाबु सम्पूर्णलाई मेरो हृदयदेखि नै प्रणाम टक्राउँछु। एकैछिन हल्ला नगरिदिनु होला, म धेरै बेर पनि बोल्दिनँ, सानो छोटो। आज यो नौतन धामको 27औँ वार्षिक उत्सव भन्दाखेरि म झसक्क झस्किएँ। किन झस्किएँ भन्दाखेरि यसको शुभारम्भ भन्दाखेरि यसको सुरुमा बैना लेख्दाखेरि म युवा नै रहेछु, 27 वर्ष अघिको कुरा। यहीँ कुसुमरानीजीकोमा हामीले लेखेका थियौँ। कस्तो अवस्थामा लेखेका थियौँ भने हामी लगभग यहाँको 60-70 लाखको जमिन खरिद गर्न गएका थियौँ र हामीसँग 5,000 मात्रै थियो कोषमा। त्यस्तो अवस्थामा बैना गरेका थियौँ, कोषमा 5,000 थियो। एउटा के भने आत्मविश्वासलाई कुनै पनि राम्रो कामको लागि यो बिग्रन्छ कि भन्ने होइन कि दृढता साथ यो पूर्णतया सफल पार्न सक्छौँ भन्ने हामी दुई चारजना साथीहरू र सुन्दर साथीहरूको समूह, महाराजश्रीको नेतृत्व सहित त्यो समूहमा म पनि एउटा सहयोगीको रूपमा काम गर्ने अवसर पाएको थिएँ। र हामीले यो जमिन पास गर्न 5,000 थियो भने 70 लाखको जमिन पास गर्नलाई चाहिँ ठुलो चुनौती थियो। र हामी मेचीदेखि महाकालीसम्मका सुन्दर साथहरूको थोरै थोरै आमाहरूको थैली पनि खोतल्न पुग्यौँ। र त्यसरी सम्पूर्ण सुन्दर साथको पसिनाबाट आर्जेको सम्पत्ति जति तपाईँहरूले उपभोग गर्नुभयो, यो लगानी चाहिँ तपाईँहरूको परमधामसम्म लगानी हुनेछ। र यो स्थायी लगानी अहिले भनिसक्नुभयो महाराजजीले, यो अनन्तकालसम्म चल्ने एउटा धामको स्थापना भएको थियो। नेपाल काठमाडौँ यो नेपालको मुटु, यहाँ चाहिँ एउटा स्तरीय मन्दिर हुनुपर्ने थियो। अब हामीले त धेरै ठुलो जमिन लिने योजना गरेका थियौँ। त्यो आर्थिक अवस्था र त्यो बेलाको सङ्कटले गर्दाखेरि जे जति गरियो त्यसलाई हामीले सन्तोष लिनुपर्छ। आज यो भव्य रूपमा यहाँहरू उपस्थित हुन पाउनु भएन, धेरै ठुलो समूह हुन पाएन, किनभने देशको परिस्थितिले होइन साथीहरूले भनिसक्नुभयो। यति पनि कार्यक्रम हामीले मनाइरहेका छौँ। आउँदा दिनहरूमा अझ राम्रा कामहरू हुनेछन् र यहाँहरूको सद्भाव रहिरहनेछ र हामीहरूको भावना यो नौतन धामप्रति अथवा प्रणामी धर्मप्रति समर्पित सधैँभरि रहिरहोस्। श्री राजीले कृपा गरून्। हाम्रो सबै साथीहरूको सबैको व्यावहारिक जीवन र धार्मिक जीवन सुखमय होस्, यही मेरा शुभभावनाका सहित म पूर्ण विराम दिन्छु। सबैलाई प्रणाम।
प्रमुख अतिथि श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्याम केसीज्यूलाई शुभभाव मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साक्षात श्री राजी महाराज, श्रद्धेय नौतन धाम गादीपति महाराजजी। विभिन्न तह र तबकामा हमारा पियाजी क्या चले जी क्या जाने जिउ जाने तो करो खसममा। हामीले के चाहेका थियौँ, समयले के बनायो, श्री राजीको मेहेर नै यस्तै थियो होला। कोभिडको कारणले गर्दाखेरि करिबन 1.5 वर्ष, 1 वर्ष पुरै हामी एकत्रित हुन नपाएको अवस्थामा यो पटकको नौतन धामको 27औँ वार्षिक उत्सवमा भव्यताका साथ मनाउने भनेर महाराजश्रीको यात्रा पनि तय भएको थियो। यी सबै कुराहरू हामीले अत्यन्त सुव्यवस्थित गर्दा गर्दै पनि राज्यको मेहेर रहेछ कि छोटो रूपमा गरेर अहिलेको समयलाई, प्रतिकूल समयलाई साथ दिनुपर्ने रहेछ भन्ने मान्यता अनुसार हाम्रा पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित भए। महाराजश्रीको दिल्लीबाट काठमाडौँ आउने टिकट मात्रै पनि 16,000 आइसीमा तय भएको थियो। करिबन 7-8 हजार नेपालीमा तय हुने टिकट नपाएर 16,000 आइसीमा तय भएको टिकट पनि हामीले क्यान्सल गर्न पर्यो। महाराजश्रीको यात्रा स्थगन गर्न पर्यो। तसर्थ आदरणीय सुन्दर साथीहरू, कुनै पनि अवस्थामा हाम्रो चाहनाभन्दा पनि राज्यको चाहना के रहेछ भन्ने कुराहरू अहिलेको वातावरणले हामीलाई सिकाएको छ। त्यति हुँदाहुँदै पनि नौतन धामको यो 27औँ वार्षिक उत्सव अत्यन्त उत्साहका साथ यहाँहरूको प्रतिकूल समयमा पनि उपस्थिति भएर हाम्रो कार्यक्रम सफल बनाइदिन पाल्नु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सबैप्रति। सञ्चालक समितिले पनि व्यवस्थित रूपमा कार्यक्रम सञ्चालन गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय सुन्दर साथी, हामीले योभन्दा अब खाना खाएपछिको कार्यक्रममा हाम्रो समाजमा एउटा उत्कृष्ट वाणी गायक, भजन गायक, सङ्गीतकार दिदीबहिनीले तयार गर्नुभएको एउटा सिडीको विमोचन कार्यक्रम छ। त्यस्तै निजानन्द दर्शन भन्ने एउटा अत्यन्त सुन्दर पुस्तक एकजना सुन्दर साथले तयार गर्नुभएको छ, त्यसको हाम्रो विमोचन कार्यक्रम छ। त्योभन्दा पछाडि हाम्रा समाजका वरिष्ठ व्यक्तिले निरन्तरसम्म रहोस् भनेर साहित्य र सेवामा योगदान पुर्याउनेहरूलाई पुरस्कृत गरेर निजानन्द पुरस्कारको नामबाट सुरु गरिएको यसपालिको पहिलोचोटि होइन, दोस्रोचोटि हुन्छ। गत वर्ष हामीले कोभिडको कारणले गर्न सकेनौँ। त्यो दुईजना व्यक्तित्वलाई पनि हामी आजकै सभामा चाहिँ कल्पना छवि निजानन्द पुरस्कारको नामले हामी सम्मान गर्दैछौँ र त्यसपछि हामीले सुरु गरेको पारायणको समापन गरेर आज हामी बिदा हुनेछौँ। यहाँहरू सबैलाई न्यानो स्वागत गर्दै मेरो शुभभाव अहिले यहीँ पुरा गर्दछु। प्रणाम।
एकदम सफल होस् र विभिन्न समयका बावजुद पनि हामी एक दिनको कार्यक्रम भए पनि गरेर यस वार्षिक उत्सव मनाउनुपर्छ र हाम्रो अर्को कार्यक्रम पनि रहेको जानकारी गराएर गइसक्नु भएको छ। केन्द्रीय अध्यक्षज्यूप्रति आभार प्रकट गर्न चाहन्छु र अब कार्यक्रमको अन्त्यतिर यस कार्यक्रमका सभा अध्यक्ष श्री नौतनधाम सञ्चालक समितिका अध्यक्ष आदरणीय विष्णु प्रसाद चम्लागाईज्यूलाई आफ्नो शुभभावसहित यस कार्यक्रमलाई समापन गर्नका लागि पनि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, प्रणाम।
ज्यू, केन्द्रीय अध्यक्ष श्याम केसीज्यू, श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका अध्यक्षज्यू, बाजीराज महिला समितिका केन्द्रदेखि इकाइसम्मका पदाधिकारीज्यूहरू भएको कारणले हामीले आजको 7 दिनको उमङ्गलाई एक दिनमा समेटेर हाम्रो चाहिँ नि वार्षिक 27औँ वार्षिक महोत्सव भव्यताका साथ सफल गर्न हामीले पूर्ण सफलताका साथ हामी अघि बढिरहेका छौँ। हाम्रो यो पहिलो सत्र हो। पहिलो सत्रमा यहाँहरू यहाँ यो कार्यक्रमलाई शोभा दिन टाढा नजिकदेखिबाट पाल्नु भएकोमा हृदयदेखि हजुरहरूलाई प्रणाम टक्राउँदै पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। प्रणाम। पूर्ण आफ्नो आफ्नो स्थानमा राज्यको पूर्ण
श्री कृष्ण परमात्मने नमः। तुम सेवा से पाओगे पार। अद्वितीय प्रतिभाशालीका धनी निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजको यो धराधाममा अवतरण भएको 439 वर्ष पूर्ण भएको छ। उहाँको 35 वर्षको अतुलनीय दिव्य साधना पश्चात अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णले साक्षात् दर्शन दिनुभएर आजभन्दा 400 वर्ष पूर्व विक्रम सम्वत 1678 आश्विन कृष्ण पक्ष चतुर्दशी रविबारका दिन विश्व मोक्षदायी श्रीमद् तारतम महामन्त्र प्रदान गर्नुभयो। यो तारतम महामन्त्रको सम्बलले निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो मुक्त कण्ठले उद्घोष गर्नुहुन्छ, हम क्या देखी दुनिया जो इनको न करे अखण्ड। तत्पश्चात यो दिव्य महामन्त्रद्वारा सद्गुरु श्री देवचन्द्रजी महाराजले समग्र विश्वका मानवसहित सम्पूर्ण प्राणी जीवात्माहरूलाई मोक्ष प्रदान गर्ने शुभ कार्य जामनगरका नगर सेठ श्री गाङ्गजी भाइबाट श्री गणेश गर्नुभयो।